गत असोज 18 गतेको वर्षापछि पहिरोका कारण अवरुद्ध मेची राजमार्ग अन्तर्गत इलाम नगरपालिका 9 स्थित इलाम–राजदुवाली सडकखण्ड तत्काल सञ्चालनमा ल्याउन नसकिने भएको छ। जटिल भू संरचनाकै कारण सडक खुलाउन नसकेको हो। सडक खुलाउने प्रयास निरन्तर भइरहे पनि भूस्खलन र लगातार सडक भासिने समस्याले कठिनाई भएको सडक डिभिजन कार्यालयले जनाएको छ। सडक अवरुद्ध भएपछि विगत 9 दिनदेखि झापा, इलाम, पाँचथर र ताप्लेजुङका यात्रु तथा सवारी आवागमनमा समस्या भएको छ। यसैबीच वैकल्पिक मार्गको पहिचान गरी साना सवारी सञ्चालनको तयारी पनि सुरु गरिएको छ। तत्कालका लागि हिजो तिलकेनी बज्रदेवी नामसालिङ नयाँ बजार फिक्कलको रुटमा साना सवारी सञ्चालनमा ल्याइएको भए पनि आजदेखि तिलकेनी सिमलगो सडक हुँदै साना सवारी सञ्चालन गर्ने तयारी भइरहेको छ। ठूला तथा मालवाहक सवारीको लागि भने हालसम्म उपयुक्त वैकल्पिक मार्ग पहिचान गर्न नसकिएको नेपालको भनाइ छ। तिलकेनी बज्रदेवी नामसालिङ नयाँ बजार फिक्कल र तिलकेनी सिमलगोलाई सडकमा तीव्र मोड र साँघुरोपनाका कारण ठूला सवारीको लागि कठिनाई हुने अवस्था रहेको छ। सडक डिभिजन कार्यालय इलामले मेची राजमार्गको राजदुवाली सडक खण्ड पुनर्निर्माणको काम हालको लागि स्थगित गरेको छ। उता इलाम सदरमुकामदेखि झापाको बेर्ता मोड जोड्ने छोटो दूरीको मेची करिडोर केचना कञ्चनजङ्घा सडक खण्ड अन्तर्गत पुवा खोलामा स्थानीय बासिन्दाले श्रमदान मार्फत काठको पुल निर्माण गरेका छन्। बाढीले बेली ब्रिज बगाएपछि सदरमुकामसँग सडक सञ्जाल विच्छेद भएकोले तत्कालको लागि काठको पुल निर्माण गरिएको हो।